मैले यहाँ हिजो राति दही बनाएर यहाँ राखेको थिएँ, दहीको लागि जमाउनुको लागि। कस्तो भयो खै हेरौँ अब, जम्यो कि जमेन। यहाँ दुध अलि धेरै भएको भएर फुल क्रिमको हालेको थिएँ बनाएर, हेरौँ है जम्यो कि नै। वा कस्तो मजाले राम्रो भएछ यी, आहा यी मजाले जम्यो रहेछ ल। दही त दामी भएछ, दामी दामी भएछ ल। मैले यो फुल क्रिमको बनाएको हो, मजाले पकाएर गरेको, मजा भएछ यस्तो मजाले हेर। हिजो राति बनाएको। अब गर्मीमा त मजाले हुन्छ कि छिटो। मैले हिजो त्यो ओभनलाई हल्का तताएको थिएँ, तताएर अनि त्यहाँबाट राखेको थिएँ, त्यहाँ हालिदिएको थिएँ, मजाले जमेछ ल। नत्र भए तपाईँहरूको गार्डन सेडहरू छ भन्दाखेरि पनि गर्मीमा लड्दा, गर्मीको बेलामा त त्यहाँ घाम लागेको दिनमा त ल राखिदियो भने एकैछिनमा जन्मिन्छ 3-4 घन्टामै। अनि अर्को कुरा, दही जमाउँदाखेरि दही चाहिँ अमिलो हुनुपर्छ है, कसले दहीले भन्दा अमिलो दहीले राम्रो हुन्छ दही।
Open the box. When she takes out
म चाहिँ आज के बनाएर खान्छु भने मेरो ब्रेकफास्ट है यहाँ
puts it on the shelf. He feels Ji I can get your mom's way.
यो यो चाहिँ मेरो Serial हो, ओटवाला सिरियल हो, गुलियो छ, ओट नरहेछ मसँग।
This broken Is after seeing a fallen
यो हाल्छु यस्तो, थोरै हाल्छु यहाँ,
Ji
grind गर्छु
Mom. She says happily.
पहिला।
Min says, this letter, I will take it to the meteor shower.
पहिला
She thinks, and by then, Aji 3 will take my place. Kim Min says, if I marry someone, I will give her this too. In the next scene, Kim Min asks Ji Ah, can he stand? Ji Ah, why can't he tell her? She says, I can't get close to her, kiss her, can't. Your friend. His first love asked him for marriage. Can he stay alone after marriage? Kim Min says, yes. She says, then this isn't love.
ठिक्क कचरो गर्ने है।
Ji Ah asks him, do you still love your
ल अब म बनाउँदैछु के भनेपछि अघिको यो ग्राइन्ड गरेको यो चाहिँ सिरियल हो क्या, मेरो ओटको सिरियल हो, गुलियो खालको छ, त्यो हालेँ। अनि यसमा मैदा हाल्नुभयो भने हुन्छ, तर म चामलको पिठो हाल्छु 1 चम्चा जस्तो। अनि यो पनि गहुँको पिठो हो, 1.5 टेबल स्पुन है। त्यहाँबाट थोरै बेकिङ सोडा हालेँ, यति यति बेकिङ सोडा हालिदिएँ, no baking powder, sorry baking soda भनेको छु, बेकिङ पाउडर हालेँ। अनि एउटा अन्डा। यो मेरो ब्रेकफास्ट है। तपाईँहरूले यसमा ऊ पनि हाल्न सक्नुहुन्छ, बनाना। बनाना हाल्यो भने चाहिँ लिक्विड कुरा के पनि हाल्नु पर्दैन। मैले चाहिँ अन्डा मात्रै हालेको छु, तर दुध हाल्छु है। यो चाहिँ अन्डा हो। अब यसमा चाहिँ बनाना हाल्नुभयो भने तपाईँहरूले अरू केही हाल्नु पर्दैन, पानी सानी अब दुध केही पनि हाल्नु पर्दैन। यसलाई चाहिँ अब अन्डाले पहिला मिक्स गरौँ, त्यसपछि अलिकति दुध हाल्छु है, थोरै। सोया मिल्क थियो मसँग, सोया मिल्क यही हालिदिएँ। अब यो चाहिँ रेडी भयो मिक्स गर्नु चाहिँ एकछिन त राखौँ। अब यो भाँडामा तेल लगाउँछु पहिला। भाँडामा तेल लगाइसकेको छु, बटर तेल चाहिँ लगाउँदा नि भयो, नटाँसोस् भनेर त हो। तेल लगाएँ, धेरै भइसक्यो क्या तेल त। अब चाहिँ यो ओभनभित्र जान्छ। मेरो छोरीले यहाँ खाजा बनाएर खान्छ, फ्राई राइस। यसलाई चाहिँ मैले ओभनमा राखेँ।
बिचकोमा राख्छु है, ठिक हुन्छ। यसरी बस्छ। अब यसलाई चाहिँ मैले 240मा राखेको छु। अनि यतापट्टि चाहिँ उ गरेको छु, यता 5मा है, ग्यासमा चाहिँ 5 गरेको छु है। कता गयो छेक्यो। अनि अब यहाँ 9 मिनट देखाएको छ, त मैले अघि नै ओभन अन गरेर राखेको नि, अलि म थप्छु है यसलाई चाहिँ यस्तो गरेर। 10 मिनट देखाएको, सरी 10 मिनट देखाएको छ, ए ठिकै हुन्छ यतिले। ल भयो भयो, अब मारिदिन्छु मैले, यो अफ गरेँ। अब यसलाई नै अफ गरौँ। चुल्हा पनि पुस्ने बेला भएछ, यस्तो मैला भएछ, यस्तो अफ गरिदिउँ। है यस्तो मजाको भएछ। एकछिन राख्छु, किन भन्दा एकछिन हल्का पाक्छ नि त्यसले, फेरि खान्छु। मैले 2-3 मिनट यत्तिकै राखेँ ओभनभित्र, किन भन्दा एक्स्ट्रा पाएको छ, भित्रतिर पाकेको छैन भने यस्तो हेर्नु त यस्तो हुन्छ है, दामी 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 हुन्छ। यसलाई चाहिँ म यता सार्छु है, यो प्लेटमा सार्छु। ल हेर्नुहोस् है, यस्तो मजाको भएको छ है, मजाले निस्क्यो। यस्तो अन्डा हालेपछि, सोडा हालेपछि त यस्तो स्पन्ची हुन्छ। तपाईँहरूले जे हाल्नुभयो भने भयो, जाम हालेर खानुभयो भने हुन्छ, यतिकै चियासँग खानुभयो भने हुन्छ, बटर हालेर खान्छु म चाहिँ। हेर्नुहोस् त यस्तो मजाले पाकेको छ तातो तातो। म अलिकता बटर हालेँ, बटर दल्नु पऱ्यो अनि खानु पऱ्यो। मिठो मजा भयो। अब यसलाई यो ब्लुबेरी एन्ड लेमन चिज छ, यो पनि हालेर खानु पऱ्यो थोरै। काटौँ पहिला यसलाई। हिजो चाहिँ यो ल्याएको हामीले यो ब्लुबेरी र लेमन होला। सधैँ हामीले चाहिँ ब्लुबेरी मात्रै भएको ल्याएको थियो, र ट्राई गर्न ल्याएको मिठो रहेछ। मलाई चाहिँ एप्रिकटको चाहिँ मिठो लाग्यो, ब्लुबेरी र मात्रै पनि अनि लेमन पनि मिठो मिठो रहेछ। यस्तो मिठो भएको तपाईँहरूले यसरी बनाएर खानुहुन्छ है, पकाइहाल्छ, एकैछिनै बन्छ। पाक्नुलाई 10 मिनट लाग्यो, यति दुईवटा है। अनि यसको मिक्स गर्नलाई मलाई 2 मिनट मात्रै लाग्यो, 15 मिनटमा रेडी हुन्छ। Easy healthy recipe.